नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने बेसिक अङ्ग्रेजी वाक्य डे 6। योभन्दा अगाडि मैले डे 1 देखि डे 5 सम्मका बेसिक अङ्ग्रेजी वाक्यका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै बेसिक अङ्ग्रेजी वाक्यहरू सिक्नुहुनेछ, जसले गर्दा तपाईलाई अङ्ग्रेजीमा कुराकानी गर्नलाई सहज हुनेछ। आजको डे 6 मा पनि हामी त्यस्ता बेसिक अङ्ग्रेजी वाक्य हामी सिक्छौँ जुन हामी धेरैभन्दा धेरै प्रयोग हुने अङ्ग्रेजी वाक्य, जो कसैसँग पनि कुराकानी गर्दा बोलिने बेसिक अङ्ग्रेजी वाक्य नेपाली अर्थसहित आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Try your best. Try your best भनेको के हो त? आफ्नो सक्दो प्रयास गर्नुहोस् भनेर भनेको है त। Try your best. Try भनेको प्रयास, योर भनेको आफ्नो, तिम्रो, बेस्ट भनेको राम्रो। Try your best, आफ्नो सक्दो प्रयास गर्नुहोस्। Try your best. Never give up. Never give up भनेको के हो त? नेपालीमा कहिले हार नमान्नुहोस् भनेर भनेको। कहिले हार नमान्नुहोस् भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि never give up. Never give up, कहिले हार नमान्नुहोस्। नेभर भनेको कहिले, गिभ अप भनेको हार नमान्नु। Never give up. Keep trying. Keep trying भनेको के हो त? प्रयास गरिरहनुहोस्। कसैलाई प्रयास गरिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि किप ट्राइङ। किप ट्राइङ, प्रयास गरिरहनुहोस्। ट्राइङ भनेको के हो त? प्रयास। Be strong. Be strong भनेको के हो त? बलियो बन्नुहोस् भनेर भनेको। कसैलाई तपाईँले बलियो बन्नुहोस् है भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि बी स्ट्रङ भनेर भन्ने। के त? बी स्ट्रङ, बलियो बन्नुहोस्। कसैलाई तपाईँले हौसला दिनुहुन्छ नि, बलियो बन्नुहोस् है भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि be strong. Be strong. Stay positive. Stay positive. जस्तो कोही मान्छे अलिकति नकारात्मक सोचिरहेको छ होइन भने त्यस्तोलाई के भन्ने त भन्दाखेरि स्टे पोजिटिभ भनेर भन्ने। के भन्ने त? स्टे पोजिटिभ है भनेर भन्ने। स्टे पोजिटिभ भनेको के हो त? सकारात्मक रहनुहोस् भनेर भनेको है त। Stay positive. Don't be afraid. Don't be afraid भनेको के हो त? नडराउनुहोस् है। कोही डराइरहेछ भने नडराउनुहोस् है, नडराउनु भनेर भन्नु पर्यो भने के भन्ने त? Don't be afraid. Don't be afraid, नडराउनुहोस् भनेर भनेको है त। Be confident. Be confident भनेको के हो त? आत्मविश्वासी बन्नुहोस् भनेर भनेको है त। कसैलाई तपाईँले आत्मविश्वासी बन्नुहोस् है भनेर भन्नु पर्यो भने के भन्ने त? बी कन्फिडेन्ट है भनेर भन्ने है त। Be confident. Be confident भनेको के हो त? आत्मविश्वासी बन्नुहोस् भनेर भनेको है त। Be confident. I believe in you. I believe in you भनेको के हो त? म तपाईँसँग अथवा म तपाईँलाई विश्वास गर्छु भनेर भनेको है त। I believe in you, म तपाईँमा विश्वास गर्छु। बिलिभ भनेको के हो त? विश्वास। I believe in you. You can do it. You can do it भनेको के हो त? तपाईँले गर्न सक्नुहुन्छ भनेर भनेको। यो काम तपाईँले गर्न सक्नुहुन्छ है भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि you can do it. You can do it, तपाईँले गर्न सक्नुहुन्छ भनेर भनेको है त। You can do it. राम्रो काम, वेल डन। वेल डन भनेको के हो त? राम्रो काम भनेको। कसैले राम्रो काम गरिरहेछ भने उसलाई के भन्ने त? वेल डन भनेर भन्ने। वेल डन. वेल डन भनेको के हो त? राम्रो काम। गुड जब। गुड जब भनेको के हो त? राम्रो काम गर्नुभयो भनेर भनेको है त। कसैलाई ल तपाईँले एकदमै राम्रो काम गर्नुभयो है, गुड जब, गुड जब भनेर हामीले भन्न सक्छौँ। गुड जब भनेको के हो त? राम्रो काम गर्नुभयो भनेर भनेको है त। That's great. That's great भनेको के हो त? यो उत्कृष्ट छ भनेर भनेको है त।
कसैले राम्रो कुरा सुनायो, केही कुरा राम्रो कुराहरू भन्यो भने के भन्ने? That's great भनेर भन्ने। के भन्ने त? That's great, यो उत्कृष्ट छ। That's amazing. That's amazing भनेको के हो त? यो अद्भुत छ, आश्चर्यचकित छ भनेर भन्नु पर्यो भने के भन्ने? That's amazing. That's amazing भनेर भन्ने है त। Keep it up. Keep it up भनेको के हो त? यसै गरी जारी राख्नुहोस् भनेर भनेको। तपाईँले कुनै कामहरू गरिरहनु भएको छ, त्यसलाई जारी राख्नुहोस् है भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि keep it up. Keep it up, यसै गरी जारी राख्नुहोस् भनेर भनेको है त। Keep it up. I am proud of you. I am proud of you भनेको के हो त? म तपाईँप्रति गर्व गर्छु। अथवा तपाईँको फ्यामिलीमा कसैले राम्रो काम गर्यो, आफ्नो छोराछोरीले राम्रो काम गरिरहेछ, त्यसलाई के भन्ने त? एकदमै गर्व महसुस गर्यो भने चाहिँ के भन्ने त इङ्ग्लिसमा? I am proud of you भनेर भन्ने। जस्तो मानौँ तपाईँको बच्चाले स्कुलमा फर्स्ट भयो, स्कुलमा फर्स्ट भयो भने अब उसलाई के भन्ने त भन्दाखेरि हौसला दिनलाई I am proud of you भनेर भन्ने। I am proud of you, म तपाईँप्रति गर्व छु अथवा म तिमीप्रति गर्व गर्छु भनेर भन्ने है त। Don't be late. Don't be late भनेको के हो त? ढिला नगर्नुहोस् भनेर भनेको है त। Don't be late, ढिला नगर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि don't be late. Don't be late, ढिला नगर्नुहोस्। चाँडै आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि कम अर्ली। कम अर्ली, चाँडै आउनुहोस्। कम अर्ली, कम अर्ली भनेको के हो त? चाँडै आउनुहोस् भनेर भनेको है त। Be on time. Be on time भनेको के हो त इङ्ग्लिसमा? समयमा आउनुहोस् भनेर भनेको है त। Be on time. Be on time, ल समयमा आउनु होला है भनेर भन्नु पर्यो भने बी अन टाइम भनेर भन्ने है त। Be on time. What is going on? What is going on भनेको के त? यहाँ के भइरहेको छ भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि what is going on. What is going on भनेर भन्ने, यहाँ के भइरहेको छ। Nothing special. Nothing special, केही खास छैन, केही होइन, केही स्पेसल त्यस्तो छैन भनेर भन्नु पर्यो भने के भन्ने? Nothing special. Nothing special, केही खास छैन। What's new? What's new भनेको के त? के नयाँ छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि what's new, के नयाँ छ। Everything is fine. Everything is fine. Everything is fine भनेको के हो त? सबै ठिक छ भनेर भनेको है त। Everything is fine. I am not sure. I am not sure, म निश्चित छैन, मलाई ठ्याक्कै थाहा छैन भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि I am not sure. I am not sure, म निश्चित छैन भनेर भनेको है त। Maybe yes. Maybe yes. Maybe yes भनेको के हो त भन्दाखेरि सायद हुन सक्छ, हुन्छ, सायद हुन्छ भनेर भनेको है। हुन पनि सक्छ, नहुन सक्छ भनेर भन्नु पर्यो भने के भन्ने त? Maybe yes. Maybe no. Maybe no भनेको के हो त? सायद हुँदैन। सायद हुँदैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि मेबी नो। मेबी नो, सायद हुँदैन। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.